मिठो खाना बनाउथिन आमा भुटुन नहुँदा पनि, मिठो खाना बनाउथिन आमा भुटुन नहुँदा पनि, बालाई किचकिच गर्न सकिनन् नुन नहुँदा पनि, मिठो खाना बनाउथिन आमा भुटुन नहुँदा पनि। आमा, यो शब्दको अर्थ अहिलेसम्म मैले पनि भेटाउन नसकेको शब्द, अनि यो शब्दलाई जति नै बयान गरे पनि आमा शब्दको बयान गरेर तारिफ गरेर अहिलेसम्म कसैले पनि सकेको छैन जस्तो लाग्छ मलाई। नमस्कार सम्पूर्णमा, म अनिस दाहाल तपाईहरुमाझ आज पनि एउटा मिठो गजल लिएर आएको छु। आमा सम्बन्धी एकदमै मिठो गजल लिएर आएको छु। आशा छ यो गजललाई पनि तपाईहरुले मन पराइदिनु हुनेछ, मजाले सुनिदिनु हुनेछ अन्तिमसम्म। अनि मन परे हाम्रो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। सँगै हाम्रो च्यानलमा नयाँ साथी हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै तपाईहरुमाझ कति पनि ढिला नगरिकन यो गजल लेख्ने सर्जक हुनुहुन्छ मिस्टर एमबी नयन। एमबी नयन सर एकदमै अग्रज स्रष्टा, एकदमै महान साहित्यकार। उहाँको गजलहरू मलाई एकदमै धेरै मनपर्छ। त्यो भएको कारणले आज पनि तपाईहरुमाझ हाम्रो एमबी नयन सरको गजल लिएर आएको छु र कति पनि ढिला नगरिकन तपाईहरुमाझ हाम्रो मिस्टर एमबी नयन ज्यूको गजल उठाउने अनुमति चाहन्छु। मिठो खाना बनाउथिन आमा भुटुन नहुँदा पनि, मिठो खाना बनाउथिन आमा भुटुन नहुँदा पनि, बालाई किचकिच गर्न सकिनन् नुन नहुँदा पनि, मिठो खाना बनाउथिन आमा भुटुन नहुँदा पनि। प्रेसर लो भएर आज घरमै ढलिन् अरे आमा, प्रेसर लो भएर आज घरमै ढलिन् अरे आमा, काम गर्न छाड्दिनन् शरीरमा खुन नहुँदा पनि, मिठो खाना बनाउथिन आमा भुटुन नहुँदा पनि, बालाई किचकिच गर्न सकिनन् घरमा नुन नहुँदा पनि। हाम्रो खुसीका लागि मर्न तयार छन् बा आमा, हो हाम्रो खुसीका लागि मर्न तयार छन् बा आमा। बा आमाप्रति सन्तानको कुनै गुण नहुँदा पनि, बालाई किचकिच गर्न सकिनन् घरमा नुन नहुँदा पनि, मिठो खाना बनाउथिन आमा भुटुन नहुँदा पनि। घर बाहिर निस्किनु परे गरगहना खोज्छौ तिमी, हो घर बाहिर निस्किनु परे टन्न गरगहना खोज्छौ तिमी, आमा चुपचाप हिँड्थिन् एक टुक्रा सुन नहुँदा पनि, मिठो खाना बनाउथिन आमा भुटुन नहुँदा पनि, बालाई किचकिच गर्न सकिनन् घरमा नुन नहुँदा पनि, बालाई किचकिच गर्न सकिनन् घरमा नुन नहुँदा पनि।